आज हामी एर्थमेटिक अपरेटरको बारेमा बुझ्दैछौँ इन पाइथन भित्र। अर्थमेटिक अपरेटर भनेको के हो? Arithmetic operators are symbol used to perform mathematical calculation in Python. मतलब म्याथमेटिकल क्यालकुलेसन गर्नको लागि प्रयोग हुने रहेछ पाइथन भित्र, यति बुझौँ। अनि अब हामी कोड एडिटर भित्र गएर एक एक गरी प्रोग्राम बनाउँदै यसको कुरा बुझ्नेछौँ।
अब एर्थमेटिक अपरेटरको पहिलो अपरेटर पढ्दैछौँ हामी एडिसन है। एडिसनको सिम्बल के हुन्छ? प्लस हुन्छ, सबैलाई थाहा छ। हामी एडिसनभित्र बाइनरी र युनरी पढ्छौँ। युनरीलाई पनि सेमै सिम्बल हुन्छ यो। अब हामी पहिला के गर्छौँ भने कोड गर्छौँ, प्रोग्राम बनाउँछौँ। जस्तो ए भेरिएबलभित्र हामीले 9 सेभ गऱ्यौँ, स्टोर गऱ्यौँ, बी भेरिएबलभित्र 8 स्टोर गऱ्यौँ र अब हामी प्रिन्ट गर्छौँ। यसलाई प्रिन्ट गर्छौँ ए प्लस बी। अब हेर्नु हाम्रो आउटपुट के आउँछ त, यहाँ हेर्नु त। यसलाई कमेन्ट आउट गरौँ, किनकि कमेन्ट आउट गर्ने कुराहरू कमेन्ट आउट गर्नुपर्छ। त्यसपछि अब हाम्रो रिटर्न आउँछ कति, 17। यसलाई पनि क्लिन गरौँ, डाटा क्लिन राख्नुपर्छ। हाम्रो रिटर्न आउँछ, फेरि आउट 17 आउँछ। अब यो बाइनरीको कुरा हो। यो बाइनरी भनेको दुईवटा भ्यालुलाई हामीले एड गरियो भने त्यो बाइनरी भयो है, दुईवटा भ्यालुहरूलाई एड गरियो। तर युनरीमा चाहिँ एउटा सिङ्गल भ्यालु मात्र पर्फर्म गर्छ, एउटा सिङ्गल भ्यालुसँग मात्रै पर्फर्म गर्छ युनरीले। अब यसलाई पनि पहिला बाइनरीकै एउटा प्रोजेक्ट लेखौँ, सानो प्रोजेक्ट भन्दा नि प्रोग्राम, सानो प्रोग्राम बनाउँ, त्यसपछि हामी युनरीमा जान्छौँ। जस्तो के प्रोग्राम बनाउँ भने सेलरी is equal to तपाईँको यो महिनाको सेलरी मानौँ 50,000 छ। अनि तपाईँलाई यो महिना तपाईँको म्यानेजरले चाहिँ धेरै राम्रो काम गरेर सायद 10,000 प्लस एमाउन्ट दिनुभयो बोनसको रूपमा। अब तपाईँले तपाईँको कुल एमाउन्ट निकाल्नको लागि चाहिँ प्लस अपरेटर प्रयोग गरेर कसरी निकाल्ने, यसरी यहाँ हेर्नु है, प्रिन्ट फङ्सन चलाउँ हामी, त्यसपछि सेलरी प्लस बोनस। अब तपाईँको टोटल सेलरी यहाँ आउटपुट हुन्छ, रिटर्न हेर्नु त यहाँ रिटर्न भयो। यसै गरी हामीले चलाउने हो। एडिसनको बारेमा तपाईँले सायद बुझ्नुभयो राम्रोसँग। अब त हामी युनरीमा जान्छौँ है। युनरीको कुरा चाहिँ जस्तो युनरीमा के हुन्छ भने एउटा मात्रै भ्यालुसँग पर्फर्म गर्छ क्या त्यसले, x equal to 6। अब यहाँनिर प्रिन्ट प्लस एक्स। अब यसको यहाँनिर हामीले रन गराउँदाखेरि आउटपुट के आउँछ त सोच्दै गर्नु तपाईँ ल, आउटपुट आउँछ 6 मात्र। तर यही सेम केसमा माइनस युनरी पनि हुन्छ। माइनस युनरी हामीले यसरी गऱ्यौँ भने यसको आउटपुट -6 आउँछ, हेर्नु त। तर प्लसको केसमा चाहिँ किन +6 आएन? हो, यही युनरीमा तपाईँले यो माइनस र प्लसमा यही बुझ्नुपर्छ है। माइनस युनरीले चाहिँ भ्यालुलाई उल्ट्याउँछ, प्लसले चाहिँ त्यही भ्यालु छ, जुन भ्यालु छ त्यही भ्यालुलाई रिटर्न गराउँछ। हेर्नु त, प्लसको केसमा 6 मात्रै रिटर्न भयो, तर माइनसको केसमा -6 रिटर्न भयो। यति बुझ्नुभयो भने पुग्छ, यहाँ अरू केही पढ्नै पर्दैन, यति भयो भने भयो युनरीको बारेमा अहिले है। त्यसपछि अब यो प्लसकै कुरा राखौँ, प्लसै राखिदिउँ है। त्यसपछि अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ भने सब्ट्र्याक्सन। सब्ट्र्याक्सनको बारेमा पढ्छौँ। सब्ट्र्याक्सन भने के हो त? बेसिकली घटाउने काम होइन, सब्ट्र्याक्सन। अब यसको साइन के छ? माइनस। माइनसले यसलाई चाहिँ सिम्बल गर्छौँ। यसमा पनि युनरी हुन्छ, युनरी माइनस है। अब हामी के गर्छौँ, यसलाई क्लियर गरौँ पहिला, त्यसपछि हामी प्रोजेक्ट बनाउँछौँ। प्रोजेक्ट भन्दा नि प्रोग्राम, सानो सानो प्रोग्रामहरू। ए इक्वल टु एकदम सजिलो हुन्छ क्या एको भेरिएबल बनाउन चाहिँ, उदाहरण दिन पनि। हुन त हामी ए नभएर अब अरू एक्स वाइको पनि गर्न सक्छौँ। ल एक्स वाइकै एक्सको गरौँ, x 9 y equal to 10। अब हामी प्रिन्ट गरौँ, प्रिन्ट अब एक्स माइनस के गरौँ, वाइ गरौँ। अब आउटपुटमा के आउँछ त? सायद हाम्रो -1 आउँछ होला। आउटपुट -1 आयो। -1 किन आयो? 9मा -10 गर्दाखेरि -1 आउँछ। तर यदि हाम्रो यहाँनिर चाहिँ 10 भएर, यो त बेसिक कुरा हो, तपाईँले बुझिसक्नुभयो, म्याथमा यही कुराहरू हुन्छ। ल अब यहाँ हेर्नु, रिटर्न गरौँ त 1 आयो। हामीले बाइनरी माइनसमा चाहिँ यही कुरा हो, दुईवटा भ्यालुलाई पर्फर्म गरायौँ र रिटर्न गरायौँ। अब हामी यसलाई एउटा पहिला बाइनरीकै एउटा सानो प्रोजेक्ट बनाऊँ, प्रोजेक्ट भन्दा नि प्रोग्राम होइन, खालि प्रोजेक्ट भन्दो रहेछु म, हुन त प्रोजेक्टै हो होइन, सानो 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 प्रोजेक्ट बनाउने नै हो। प्रोग्राम बनाउँ, जस्तो प्रोग्राम के प्रोग्राम बनाउँ त, प्राइज एउटा कुनै सामान किन्न खोज्दै हुनुहुन्छ, त्यसको प्राइस चाहिँ तपाईँको 2000 छ, अनि तपाईँले डिस्काउन्ट पाउनुभयो, तपाईँले सायद दलाल गर्नुभयो होला धेरै, त्यसपछि 500 तपाईँले के गर्नुभयो, डिस्काउन्ट पाउनुभयो। अब तपाईँले पाउने है त्यो सामानलाई कतिमा पाउनुहुन्छ भन्ने त्यो एमाउन्ट निकाल्नु पऱ्यो। त्यसको लागि हामीले के गर्ने, माइनस अपरेटर युज गरेर यसरी प्रिन्ट, सेम हामीले जसरी एडिसनको गरेको थियौँ त्यही गर्ने, प्रिन्ट के गर्नु पऱ्यो, प्राइस माइनस डिस्काउन्ट गरियो भने हाम्रो के हुन्छ त, अब यहाँनिर हाम्रो आउटपुट आउँछ। कति आयो यो 1500 हाम्रो त्यो किन्न खोजेको सामानको मूल्य भयो है। यही कुरा हो है, बाइनरीमा यही कुरा हुन्छ, बाइनरी माइनसमा, यो बुझ्नुभयो तपाईँले। अब हामी युनरीमा जाउँ। युनरीको प्राय धेरै कुरो त हामीले माथि नै प्लसमै बुझिसक्यौँ, त्यही पनि यहाँ पनि एकचोटि हामीले कोड गरेरै यसलाई के गरौँ, बुझौँ है, किनकि जति कोड गऱ्यो त्यति चाहिँ हामीले चाहिँ प्र्याक्टिस हुँदै जान्छ होइन, एकदमै राम्रो हुन्छ प्रोग्रामिङको लागि, प्रोग्रामरको लागि एकदम राम्रो कुरा हो। जस्तो एक्सभित्र भ्यालु राखौँ 6 है। अब हामी प्रिन्ट माइनस एक्स गऱ्यौँ भने हाम्रो रिटर्न उल्टाउँछ भनेर मैले अघि नै भनिसकेँ, उल्टाउँछ, -6 भयो। तर एउटा केस, सानो केस, अब यहाँनिर एउटा सानो कुरा गरौँ, थपौँ क्या, यहाँनिर एउटा पेरेन्थेसिस थपिदिउँ यो बिचमा है, त्यसपछि यहाँनिर आएर एउटा माइनस पनि थपिदिउँ। अब सोच्नु त तपाईँको यहाँ रिटर्न के हुन्छ होला, यहाँ रिटर्न हुन्छ +6। हेर्नु है त, प्लस चाहिँ त होइन तर 6 मात्र रिटर्न हुन्छ, मतलब त्यसको भनाइ मतलब त्यहाँ प्लस छ भन्ने खालको हुने हो, तर खासमा चाहिँ त्यहाँ 6 मात्रै रिटर्न भयो। किन 6 मात्रै रिटर्न भयो त? यस्तो केसमा त बाइनरी के अरे युनरी प्लस बन्यो यो कुरा भन्ने खालको भन्न खोजेँ मैले। यो कस्तो हुन्छ भने पहिला हामीले म्याथमा पनि पढ्छौँ, पहिला चाहिँ के भित्रको काम हुन्छ, सानो कोष्ठभित्र अथवा पेरेन्थेसिसभित्रको काम हुन्छ। पहिला यहाँ पेरेन्थेसिसभित्रको काम भयो। पेरेन्थेसिसभित्रको काम हुँदाखेरि यहाँ के भयो भने यो 6 माइनसमा अब एक्स माइनस गर्दा अघि हामी पढ्दाखेरि चाहिँ के भएको थियो भने माइनस एक्स गऱ्यो भने अब यहाँनिर के हुन्छ, -6 रिटर्न हुन्छ भने पहिला -6 रिटर्न भयो। त्यसपछि फेरि यो -6 र यो माइनस गरेर प्लस भयो, त्यही भएर 6 मात्र रिटर्न भयो युनरी। त्यसरी प्रयोग तपाईँले बुझ्नुभयो सायद। अब हामी अर्कोमा जान्छौँ। अर्को नम्बरमा के जान्छौँ भने हामी मल्टिप्लिकेसनमा जान्छौँ। मल्टिप्लिकेसनमा चाहिँ स्टारले के गर्छौँ, यसलाई हामी साइन चाहिँ स्टारले दिन्छौँ है। अब यसलाई हामी कमेन्ट आउट पनि गरौँ, त्यसपछि हामी एक एक बाई एक एक गरेर प्रोग्राम लेख्छौँ। अब यहाँ मल्टिप्लिकेसनको एउटा प्रोग्राम बनाउँ पहिला। A equal to 8, B को 9 र हामी प्रिन्ट गरौँ, प्रिन्ट। अब हामी ए मल्टिप्लाई बी, अब रिटर्न के आउँछ त, 8 इन्टु 9 72, राइट, त्यही रिटर्न आयो। अब हामी यसमा चाहिँ मल्टिप्लिकेसनमा चाहिँ युनरी हुँदैन ल। त्यसपछि अब हामी होइन एउटा सानो खालको प्रोग्राम पनि बनाऊँ, जस्तो एउटा सानो खालको प्रोग्राम, एउटा मानौँ एउटा लेन्थ एउटा बक्साको चाहिँ हामी त्यसको एरिया निकालौँ है। इक्वल टु 5 15 cm, cm नलेखौँ पर्दैन। त्यसपछि गएर विथ पनि त चाहियो, विथ राखौँ 4। अब हामी यहाँनिर एउटा लाइन म थपिदिन्छु है तपाईँलाई, अलिकति एरिया राखौँ। एरिया is equal, अब दुइटै भेरिएबललाई हामी एक ठाउँमा राख्छौँ है, हेर्नु है यसरी प्लस, अनि हामी प्रिन्ट गर्दाखेरि एरिया मात्रै प्रिन्ट गर्छौँ क्या। त्यही मैले तपाईँलाई यो पनि अब बिस्तारै बिस्तारै हामी स्टेप बाई स्टेप ग्रोथ गर्दै जानुपर्छ, त्यही भएर सिक्दै सिक्दै जाने हो भनेर मैले यो गर्न खोजेको है। अब हामी प्रिन्ट के गर्छौँ, यो एउटा लाइनले हामीलाई सजिलो के गरायो भने प्रिन्ट एरिया मात्रै गर्दाखेरि हाम्रो आउटपुट आउने भयो क्या। अब प्लस होइन है, यहाँ चाहिँ डिभाइड के अरे मल्टिप्लाईको अपरेटर राख्नु पऱ्यो, मल्टिप्लाई अपरेटर। अब हेर्नु त यसको रिटर्न 60 आयो, किनकि हामीले लेन्थ निकाल एरिया निकाल्यौँ, यो दुईवटा एउटा बक्सको एरिया निकालौँ, यसरी भयो है। किनकि अब 15 इन्टु 4 60 नै हुन्छ अभियसली, भइहाल्यो। त्यसपछि अब हामी यो पनि बुझ्यौँ हामीले, बेसिकली अब सबै कुरा यही त हो, म्याथ जस्तै रहेछ भन्ने कुरा बुझिन्छ। यो एर्थमेटिक अपरेटरमा चाहिँ सबै कुरा हामीले क्लियर हुँदै गएका छौँ सायद मलाई लाग्छ। त्यसपछि अब हामी अर्को के छ, डिभिजन। डिभिजन्समा चाहिँ के हुन्छ भने दुईवटा हुन्छ क्या, एउटा यो, यसलाई भन्छ फ्लोट, अर्को हुन्छ यो दुईवटा डबल स्ल्यास, यसलाई भन्छ फ्लोर। फ्लोर। अब यो के हो त, यसको बारेमा हामी पनि मजाले बुझ्छौँ सानो सानो प्रोग्राम बनाएर। पहिला यसलाई क्लियर गरौँ, त्यसपछि यसलाई कमेन्ट आउट गरौँ हैन, त्यसपछि हामी प्रोग्राम बनाउँछौँ। जस्तो इक्वल टु 9, बीमा हामी स्टोर गऱ्यौँ 4। अब हामीले प्रिन्ट गरौँ, प्रिन्ट ए स्ल्याक्स बी अथवा डिभाइड स्ल्याक्स बी, डिभाइड अथवा यसलाई रिटर्न गरौँ। हेर्नु त 2 पोइन्ट कति आयो, 25 आयो। तर यदि हामीलाई 2.25 2 पछाडिको भ्यालु चाहिँदैन भने हामीले यो युज गर्छौँ। अथवा यहाँनिर एउटा भ्यालु चेन्ज गरौँ पहिला, मानौँ तपाईँले 21 लेखौँ अनि यहाँ चाहिँ हामी 7 लेखौँ। अब फेरि यसलाई रिटर्न गरौँ, 3.0 आयो। अब हामीलाई यो 0 चाहिँदैन, डिसिमल भ्यालु चाहिँदैन हामीलाई भने त्यस्तो अवस्थामा हामी यो फ्लोर डिभिजनको प्रयोग गर्न सक्छौँ। त्यहाँ हामीले अर्को एउटा स्ल्याक्स थपियो भने अब हेर्नु है त हामीलाई 3 मात्रै रिटर्न हुन्छ। अथवा यस्तो केसमा ल 6 राख्यौँ भने अब हेर्नु यहाँनिर यो केसमा पनि 3 नै रिटर्न भयो, तर हामीले फ्लोटमा मात्रै गरेको भए त पोइन्टमा भ्यालु आउँथ्यो त होइन। हेर्नु है त यहाँ पोइन्टमा भ्यालु आयो। यसलाई एकचोटि कमेन्ट आउट के अरे डाटा क्लियर गरौँ अनि अझ बुझौँला। ल हेर्नु है त यहाँ 3.5 आयो, तर अब यहाँनिर हामीले फेरि यसलाई फ्लोर युज गऱ्यौँ भने चाहिँ 3 मात्रै रिटर्न गराउँछ। यसले चाहिँ तल मुनतिरको सङ्ख्यालाई रिटर्न गराउँछ है, पोइन्ट पछाडिको मुनतिरको सङ्ख्यालाई रिटर्न गराउँछ। यो अगाडि यदि माइनसमा थियो भने, यही कुरा माइनसमा थियो भने यहाँ 4 माइनस गराउँथ्यो, 4 रिटर्न गराउँथ्यो। तर प्लसमा भएको भएर हामी यसलाई चाहिँ के गर्यो, फेरि 3मा रिटर्न गर। यति बुझ्नु है, यो अहिले साधारण कुरा चाहिँ तपाईँले यति बुझ्नुभयो भने भयो। यो फ्लोर भ्यालु भनेको चाहिँ हामीले डिसिमल हटाएर एक्ज्याक्ट भ्यालु अङ्कको भ्यालु दिने रहेछ। फ्लोट भनेको चाहिँ अब बाई डिफल्टै फ्लोट हुन्छ है, डिभिजनमा प्राय त्यही हो, बाई डिफल्टै फ्लो हुन्छ प्राय, के हो बाई डिफल्टै त्यही हुन्छ। अब हामी यसलाई पनि हामीले बुझ्यौँ। अब हामी अर्कोमा जान्छौँ। अर्को के छ त भन्दाखेरि हाम्रो अर्को छ हाम्रो एक्सपोनेन्ट। एक्सपोनेन्टलाई हामीले सिम्बल के दिन्छौँ, डबल स्टार। अब यसको काम भनेको के हो, पावर। जस्तो नम्बरभित्र एउटा भ्यालु स्टोर गरौँ, 8 अथवा 9 गरौँ न, 9 अझ ल 9। त्यसपछि प्रिन्ट गरौँ। प्रिन्ट के गरौँ भने नम्बर्स, अब हामी एक्सपोनेन्ट अथवा पावर 2 गरौँ। 9 टु the power कति हुन्छ? 81 सायद। अब हामी यसलाई रन गर्छौँ, पहिला क्लिन गरौँ अनि त्यसपछि रन गरौँ। रन गर्दा हेर्नु त यहाँ 81, यसको पावर, ए पावर भनेको यति हो। यति बुझ्नुभयो भने भयो, तपाईँले योभन्दा बाहेक अरू केही पनि चाहिएन। अब तपाईँले यो पनि बुझ्नुभयो मलाई थाहा छ। अब हामी अर्कोमा जान्छौँ। अर्को के छ? मोडुलो। मोडुलो भनेको मोडुलोस यो चाहिँ के हो भने यसलाई चाहिँ हामीले पर्सेन्टेजले चाहिँ के गर्छौँ, यसको सिम्बल दिन्छौँ यसरी। अब यो चाहिँ के भनेको तपाईँले भाग गरिसकेपछि आउने शेषलाई चाहिँ यसले रिटर्न गराउँछ, चाहे तपाईँले पुरै भाग खाएको शेष होस्, चाहे तपाईँको बाँकी रहेको शेष होस्, त्यही हो। जस्तो नम्बर्स, नम्बरै सजिलो हुन्छ, नम्बर्स 21 21। अब तपाईँले प्रिन्ट गरौँ, प्रिन्ट नम्बर मोडुलो 3 गरौँ पहिला। ल गर्नुभयो भने तपाईँले रिटर्न के आउँछ? 0 आउँछ। तपाईँको रिटर्न अभियसली 0 आउने भयो, किनकि 3 7 जा त 30 के अरे 21 हुन्छ। तर यस्तो केसमा मोडुलो 6 गर्नुभयो, यहाँ 6 लेख्नु ल, मोडुलो 6 गर्नुभयो भने यस्तो केसमा तपाईँको रिटर्न के आउँछ भने 6 6 3 जा त 18 हुन्छ। अब त्योभन्दा माथि त भाग खाँदैन, नखाइसकेपछि त्यो 18बाट माथि 21सम्मको सङ्ख्या चाहिँ यसले रिटर्न गराउँछ। 18बाट माथि कति हुन्छ? 18, 19, 20, 21 भनेपछि त्यो 3 बाँकी रहेको, 3 बाँकी रहेको सङ्ख्यालाई चाहिँ यसले रिटर्न गराउनु रहेछ। हेर्नु त यहाँ त्यही यति कुरो बुझ्नुभयो भने भयो। आज हामीले के पढ्यौँ भने एर्थमेटिक अपरेटरका सम्पूर्ण अपरेटरहरू पढ्यौँ र राम्रोसँग बुझ्यौँ। यदि बुझेको छैनौँ भने भिडियो बारम्बार हेर्छौँ, एक दुईचोटि बुझ्छौँ, दुईचोटि बुझ्छौँ, तिनचोटि बुझ्छौँ, कतिचोटि हेर्दाखेरि बुझ्छौँ त्यतिचोटि हेर्छौँ अनि बुझ्छौँ। आजलाई म यति नै गरेँ। अब हामी नेक्स्टमा कम्प्यारिजन अपरेटर पढ्छौँ। कम्प्यारिजन भनेको चाहिँ एउटा मुटु नै हो होइन, पाइथनको अथवा सबै प्रोग्रामिङहरूको चाहिँ एकदम मुटु हो। हुन त सबै कुरा मुटु नै हुन्। ल बिस्तारै हामी जान्छौँ। आजलाई हवस् त, नमस्ते।